चिसो छ।
ठिक है, thank you.
हात चिसो हुन्छ नि, याद आउँछ। हात चिसो भयो।
चलो।
मेरो हृदयको मुटुको घाउ हो। कति रुए पनि हो।
Good morning everyone. अन्त गुड मर्निङ मेरो छोरी, लभ you. अन्त आज चाहिँ भिडियो बनाउँदैछु म। आजको भिडियो चाहिँ के हो भन्दा चाहिँ आज हामी how we spend our day in Shiv Mandir हुन्छ। अन्त हेर्दै गर्नुहोस् होला आज हामी के के गर्छौँ भनेर। है छोरी, है छोरी, यता छोरी, छोरी, taxi come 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 come. Good morning भाउजू।
Good morning Dallu, good morning.
डल्लुलाई यहाँ तिम्रो चिया घप्टाउँछ नि फेरि। ल हामी नानी चाहिँ यसरी बस्छ है। अब भाउजूले चाहिँ के बनाउनु भयो?
आलु पराठा।
आलु पठाठा है सानवी, है सानवी। उयो हेर्नु हगेको छ के कसरी थाहा भयो?
मलाई सोध्दै थियो बहिनी, यहाँको उयो खोइ प्रोफाइल पनि भन्नु खोइ के भन्यो भन्यो, बहिनीले हग्यो अनि बहिनीले त्यसमा हगाएको भन्छ।
के भन्दै थियो अनि? अँ सानवी के भयो अरे यसमा? बहिनीले अँ अँ गर्यो नि त, खै सुक्यो कि सुकेन? खै छोरी सिधा बस, सिधा बस न। पा खानुपर्छ अब, पा। अपुइ उभिएको नि नयाँ टङ्ग्रङ्गै। बस न छिटो। अँ बस्नु मान्दैन त ल। पा खाने नानी, पा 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 खानुपर्छ नि त। अनि खाजा खानु परेन त, पा खाएर खाजा खानु परेन त, पा खाऊ। न्याम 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 न्याम। उयसले पनि त्यस्तै खाले ल्याइदिन्थ्यो होला। को पो यो? सानवीको खाजा चाहिँ रेडी। सानवी के हो यो? आलु पठाठा। सानवीको आलु पठाठा। सानवीले चाहिँ के के खान्छ खान्छ बिहानदेखि बिस्किट र चिया। के हो यो? मुराई, मुरो चिउरा पनि खायो, अब आलु पठाठा खान्छ। यहाँ आएर त ऊ कम त खाने भएको छैन है, भोक लागेको लागेको उता त्यो कचर कुचुर बेसी खानेले आए त खानु पाउँदैन नि त उसले कि। अनि भोक लाग्यो भोक लाग्यो। यहाँ एउटा छ छटपट्टि। भाउजूले चाहिँ रोटी नै बनाउनु हुँदैछ। अब सब बनेर मात्रै।
यहाँ पनि छ आलु पठाटा।
ए कलु कतिवटा खाने सानो, कति पिस खाने? कपाल चाहिँ हेर्नु नि त्यहाँ अगाडि। बहिनी पनि खाने आलु पठाटा। नानी चाहिँ सबभन्दा बेसी भाउजूसँगै मान्छ है यसरी आलु खानुको लागि होला है। होइन हेरेको आलु आलु दिनु। अँ खुसी हेर त, मिठो
मिठो भन्दा उयसबाट अलिअलि पिरो खालको मन पराउँछ नि त,
गुलियो बिस्कुटहरू न
खान्छ नि त।
हिजो भात र उयो खिलाएको मैले, के भन्छ त्यो आलु क्या त, कस्तो मजाले खाएको।
उसले हामीले खाँदै खाना खानु भन्दैन।
अजवाइन पनि हाल्नुभएको छ।
उयो ग्यास।
खुट्टा हल्लाइ हल्लाइ खाने। खाइसकिसक्यो होइन। अनि अब चाहिँ हामी घर सफा गर्छौँ, किनकि आज चाहिँ भाउजू उठ्ने बित्तिकै खाजा बनाउनु भएको थियो हो। अन्त जाऊ न माटो खेल्दै गर मुनि।
नानीहरूले यसरी च्याल्याल्याल्याले पारिरहेको छ हो खाएर। अन्त यहाँ बेड पनि मिलाएको छैन हो, उठेर भाउजूले पूजा पनि गरिसक्नु भएको छ, बिहान नै गर्नुभएको भाउजूले। अन्त यहाँ चाहिँ सानोको खेल्नेहरू छ। यी
उयो थियो त्यसको यस्तो नि।
खै को त कहाँ राख्यो हिजो तिमीले चलाउँदै थियौ,
यहीँ राखेको थिएँ।
खोज न त ती।
त्यो दादाले लैजायो।
वा कस्तो दामी देखियो है सान्वी।
कहाँबाट गयो हामी?
अब चाहिँ यो बिक्री गर्नु आँटेको फ्रिजको, वासिङ मसिनको। ए यहाँको,
कहाँ उताको घरबाट ल्याएको के छ वासिङ मसिन उयो अङ्कलको फ्रिजको
ए ए अँ त यहाँको फ्रिजको खै।
माथिको दादाले नबेच्नेहरू फ्रिज दराजको पछि चाहिन्छ थियो त दराज कभरसँग।
ए त्यो त दराज पनि थियो कभर। अब योहरू चाहिँ बेच्नु आँटेको। कति कि 1 किलोको कति अरे? अघि 8 रुपियाँ भन्दै थियो।
भाउजू निस्केर
अनि भाउजूले भनेर चाहिँ अस्ति बेचेको अरे नि त भाउजूले। ग्यासको होला वारेन्टी।
होइन यो फिल्टर
ए अक्वागार्डको। अस्सी। भाउजू चाहिँ तल काम गर्नुहुँदैछ, महिलाहरू पनि चलाउनुहुन्छ अरे। अन्त मेरो काम चाहिँ छ यहाँ माथि रुम सफा गर्ने। हिजो चाहिँ पुरा हावा आएको थियो नि त, अन्त हावाले धुलो धुलो पारेको छ कि। अनि म चाहिँ आज पोछा मार्छु, अन्त रुम सफा गर्छु। हामी चाहिँ अरू बेला बिहानै उठेरै सफा गर्छु नि त सबै होइन, भाउजू र म। तर आज चाहिँ हिजो बेसी हावा आएकोले क्या घर पुरा मैला धुलो धुलो सिँढीभरि धुलो भइरहेको छ। त्यही भएर चाहिँ आज चाहिँ खाजासाजा गएर खाएर एकैचोटि गरौँ ल भनेर चाहिँ अनि गरेको। मान्छेहरू चाहिँ उठ्यो। के छिटो उठेको हौ? के छिटो उठेको हौ? काम गर्नु दिनु पर्दैन मम्मालाई? हँ?
पोजिसनमा फेरि
भाउजूले चाहिँ म्याट धोइसक्नु भयो, अब कसरी लाने फेरि?
बाल्टीमा हालिराख्नुपर्छ होला नि।
एकछिन पानी तर्काइदिइराख्नु। सानो गरम छैन त है। चाहिँ यहाँ खाना पाक्दैछ अब। ए पानी पो रहेछ यहाँ भात। मेरो नानी चाहिँ उहाँ हेर्नु यहाँसम्म आएको। हाम्रो चाहिँ अब पहिले नानीहरूलाई खिलाउने है यसरी। आधी खिलाइसक्यो हो, खाएको। भुँडी फुलिसक्यो सानवी। यत्रो भात खायो, चिची खायो हो।
चिची चिची अगायो
कति खायो सानवी? भक्कु खायो
डकरायो डकरायो अरे।
अगाएर। अब हाम्रो यता हेर्नु नि त्यो।
यता यता हेर खै डल्लो नगर नि नानी, पड्किन्छ भन्नु।
गुड।
तिमी उठ, हात मुख धुनु उठ ल।
हेर्नु खाएको कसले चाहिँ यत्रो सब खाइसके, यति मात्रै छ अब। नानी आमा आमा नामा
अलिकतिको छाती उयसको मासु यता हेऱ्यो पानी खाइरहेको
भाउजूको खाना मेरो दुईजना फिनिस। अब साइड लागा ठोस्छ नि बहिनीले, मुख हेर्नु नि त। सो गाइस अब चाहिँ हामी वकमा जाँदैछु। हामीभन्दा म मात्रै छु अहिले चाहिँ। कस्तो क्यामेरा कस्तो भयो त्यो राति भएर क्या, के भन्छ, म चाहिँ नुहाइधुवाइ गरेर लुगासुगा धोएर चाहिँ यहाँ आएको नि त। भाउजू चाहिँ अघि निस्किनु भएको थियो, अनि यतातिर हुनुहुन्छ होला भाउजू, खोज्दैछु म चाहिँ। अब जहिले वकमा निस्किन्छ नि त, अनि आज चाहिँ म अलिकति ढिलो भएँ। सो भोलि चाहिँ हामी घर जाँदैछु। म भाउजू सबै जान्छु, तर म चाहिँ अब उतै बस्छु। अनि भाउजूहरू चाहिँ फर्किनुहुन्छ एक दुई दिनमा। त्यहाँदेखि शिव मन्दिरको टुर सक्यो मेरो। उयो गर्छु वक।
12 मिनट
हामीले चाहिँ जोमेटो अर्डर गरेको हो, यहाँ आइपुग्यो। कहाँ आइपुग्यो सान्वी? बोलाउ न छिटो, फोन ए उयो गर, छिटो आऊ भन न।
कहाँ के भयो?
ऊ आयो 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 आयो।
ठुलो भयो।
छोरी
छोरा ठुलो भयो।
ठुलो भयो त।
भारत बस्ती अरे।
हाम्रो चाहिँ अर्डर आयो, तर खै कहाँ आयो, बाटो चिने कि चिनेन कि, फोन गर्नु पर्यो। हो इधर इधर भैया आगे, उता पर बस्नुभएछ नि त। पोखरेल थापा यसको त्यो
चिसो छ। अहिले हात चिसो हुन्छ नि, याद आउँछ।
ठिक है, thank you.
हात चिसो भयो नि।
चलो हाम्रो सानबीलाई चाहिँ भोक लाग्यो अरे हो। यस्तो हुन्छ नानीहरू चाहिँ, केएफसी ल्याएको भोक लाग्यो कि भोक लाग्यो है सानबी? यो खाऊ अहिले French fry.
के हो यो? के हो? प्राय मेरो मिठो।
कस्तो मिठो।
अर्को के छ?
अर्को अहिले खोल्नुपर्छ पर्ख, यो खाइहाल न अहिले, मम्मा पनि आओस् न ल।
टमेटो सस।
हाम्रो डिनर स्टार्ट। सानबीले अघि खाइसकेको है, र पनि हेर्नु न त्यहाँ त्यो लेग पिस खानु सक्दैन होला तिमी, हड्डी हड्डी हुन्छ। उयो छुट्याइदिनु न उसलाई त्यो
खाऊ
खाने। बुवा अघि त न्याक्कै भइसक्यो मलाई कोचरेको कोचरेको गरेर।
होइन, यस्तै हो मगाएको तिमीले।
अझै दुइटा, अझै तिनवटा।
नाम
यहाँ चाहिँ अब कति दिन बाद बोजू नातिनी, 10 दिन बाद बोजू नातिनी
10 दिन बाद हौ।
एकछिन न, भिडियो बनाउँदैछ।
भेट्यो हो। अन्त कस्तो लाग्यो मम्मी?
मलाई त एकदम बेस्ट लाग्यो। यस्तो मेरो हृदयको मुटुको घाउ हो। कति उयो पनि हो। आज मलाई त कसलाई काखमा राखौँ कसलाई काखमा राखौँ भएर भगवान्।
दुईजना भएर है हेर्नु।
तर कोही कोही नहुँदा चाहिँ नि बुढाबुढीमा यस्तो हुँदो रहेछ क्या,
ल हुन्छ, एकछिन छनाको भिडियो बनाएर ल, छनाको।
के हो भन्दा बुढाबुढीमा तपाईँले मैले नराम्रो काम, नराम्रो तपाईँको सोचमा हामीले मैले गरेको थिएन।
कस्तो चित्त दुख्दो रहेछ। अब तेरो कर्म यस्तो, मेरो कर्म यस्तो, तर मेरो कर्म त राम्रो जस्तो लाग्यो। आज त कति खुसी छु।
जे गरे मैले भने अब हाम्रो सङ्गठन समाज
नातिनीहरू भेटेर हेर्नु।
ना उयो साउको भन्दा ब्याजको माया भन्दो रहेछ नि त,
संविधान उयसतिर हामी हिँड्छौँ।
हो
अनि हामी
त्यस्तै भएको
त्यो त सबले भन्छ है।
जे कुरो तिमीलाई जे कुरोमा तिमी सोध्छु क्या त, तपाईँलाई म के सोध्छु भने
साउको र ब्याज। तर छोराको होस् छोरीको बराबरी
डल्लु
नि यो हुन्छ,
बराबरी, ऊ
मम्मी भएको माया कस्तो
हामी भएको।
डल्लु ऊ पल्लु।
लाग्यो तिमीलाई?
गाइज आज चाहिँ हामी घर आइपुगेँ होइन। हतार एकदम हतार थियो हाम्रो घरमा चाहिँ, उयो थियो नि त, पितृ थियो, अन्त पूजा थियो भनौँ न है, घरको पूजा। अन्त अचानक आउनु पऱ्यो नि त हामीलाई हो, भाउजू म अनि दुइटा नानी बोकेर। अनि म चाहिँ अब जाँदिनँ सिलगढी, म अब यतै हो। म चाहिँ भाउजूसँग यतिकै अब फ्रेस हुनु गएको भनौँ न है। कति बाद चाहिँ अब यसरी घुम्नु गएको, साथीहरू पाएको थियो, साथीहरूलाई पनि भेटेँ है। सबले देख्नुभयो होला साथीहरूको भ्लग साथीहरूसँग है। मैले चाहिँ बनाइनँ।
नानीसँग म एक्लै थिएँ अनि झिझो लाग्थ्यो, त्यही भएर। अन्त सो त्यही हो, घर आइपुगेँ। मम्मीको रिएक्सन पनि हेर्नुभयो होला, मम्मी चाहिँ पुरा स्याड हुनुहुन्थ्यो अरे नि त। फोन गरेर मैले चाहिँ हस्बेन्डलाई सोधेँ नि त। अन्त मम्मी चाहिँ अब दुईवटा नातिनी नभएर पुरा सानो शून्य भइरहेको छ भन्नुहुन्थ्यो। अन्त चाहिँ आज चाहिँ खुसी छ मम्मी हो। कति 8-9 बजिसक्यो, 8हरू बजिसक्यो हो। मम्मी एकदम नातिनीहरूसँगै छ, खुसी छ मम्मी चाहिँ। ल त्यही हो आजको भिडियो चाहिँ। So do like, comment, share and subscribe, माया दिनुहोस् होला।